हेलो साथीहरू, नमस्कार। आज पनि म उपस्थित भइसकेको छु। हिजो मैले नायब सुब्बा सोसरा पदको कम्प्युटर स्किल टेस्टको सिलेबससँग सम्बन्धित जानकारीमूलक भिडियो लिएर उपस्थित भएको थिएँ। आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई मन परेमा एउटा लाइक गर्न नभुल्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। अब ढिला नगरी लागौँ आजको भिडियोतर्फ। आजको भिडियो भनेको विशेष गरी कम्प्युटर स्किल टेस्ट जानुभन्दा पहिले, कम्प्युटर स्किल टेस्टको लागि जानुभन्दा पहिले र त्यहाँ गइसकेपछि कसरी त्यो कम्प्युटर स्किल टेस्ट हुने रुममा चाहिँ कसरी आफूलाई माइन्ड मेकअप तयार गर्ने र कसरी प्रिपेयर हुने र त्यहाँ गइसकेपछि के के कुराहरू गर्ने भन्नेसँग सम्बन्धित रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो कुरा भनेको तपाईँ आत्मविश्वासका साथ त्यहाँ गएर बसिदिनु होला, किनभने तपाईँ एउटा अगाडिको ठुलो इक्जाम, लिखित इक्जाम पास गरेर तपाईँ त्यो चरणमा पुगिसक्नु भएको हुन्छ। तपाईँले एउटा कन्फिडेन्स चाहिँ कसरी बढाउन सक्नुहुन्छ भने मैले त्यत्रो एउटा लिखित इक्जाम हैन 200-300 को इक्जाम त पार गरेर आइसक्यो भने अब यो जम्मा 10 अङ्कको लागि म किन डराउने भनेर एउटा आत्मविश्वासका साथ तपाईँ त्यहाँ जानुपर्ने हुन्छ। र त्यहाँ गइसकेपछि त्यो रुमभित्र प्रवेश गरिसकेपछि तपाईँ आफ्नो ढङ्गले जहाँ पाए त्यही नबस्नुहोला, किनभने त्यहाँ चाहिँ 8-10 वटा कम्प्युटरहरू हुन्छन् र त्यो आफूले मन परेको र आफूले चाहेको, आफूले रोजेर चाहिँ त्यो कम्प्युटरमा बस्न पाउनु हुँदैन। तपाईँले त्यहाँनिर तपाईँ एउटा चिट्ठा दिइन्छ, त्यो चिट्ठा तपाईँको भागमा तपाईँको कति नम्बरको चिट्ठा पर्छ त्यो चिट्ठा प्राप्त गरे अनुसारको कम्प्युटरमा गएर बसिदिनु होला। त्यहाँ बसिसकेपछि अब तपाईँले अर्को कुरा ध्यान दिनुपर्ने कुरा भनेको तपाईँ बसिरहेको कम्प्युटर प्रपर तरिकाले चल्छ कि चल्दैन हैन, त्यो कुरा चेक गर्नुहोला। कम्प्युटर ओपन गरिसकेपछि त्यो राम्रोसँग त्यहाँका एप्लिकेसनहरू रन हुन्छ कि हुँदैनन् हैन, हार्डवेयर जस्तो माउस र किबोर्ड राम्रोसँग चल्छ कि चल्दैन, राम्रो काम गर्छ कि गर्दैन। कोही चाहिँ कस्तो हुन्छ भने माउसको सिङ्गल क्लिक गर्दा डबल क्लिक भइरहेको हुन्छ हैन, अनि किबोर्डका कीहरू चाहिँ एकचोटि प्रेस गर्दा डबल प्रेस गरेको हुनसक्छ, कहिलेकाहीँ डबल प्रेस गरेपछि मात्रै काम गर्ने, यस्ता टाइपका अनेक किबोर्डहरू पनि त्यस्ता हुन्छन्। यदि त्यस्तो छ तपाईँले चेक गर्नुहोला, यदि त्यस्तो छ भने तुरुन्तै चेन्ज गर्न भन्नुहोला, नत्र तपाईँले त्यसले चाहिँ तपाईँलाई धोका दिनेछ, त्यो चेक गर्नुहोला। अनि अर्को कुरा भनेको तपाईँले काम गर्ने जस्तो अब नायब सुब्बा पदमा जम्मा जम्मी वर्ड र इमेल इन्टरनेट अथवा विन्डोजको बेसिक कुराहरू मात्रै रहेको छ। त्यो कारणले अब अरू विन्डोजका कुराहरू, इमेल इन्टरनेटका कुराहरू तपाईँले केही चेक गर्नु पर्दैन। तपाईँले चेक गर्ने भनेको अब वर्ड प्रोसेसिङ सफ्टवेयरको एमएस वर्ड ओपन गरेर राम्रोसँग चल्छ कि चल्दैन त्यसलाई चेक गर्नु होला है। वर्ड प्रोसेसिङ सफ्टवेयर एमएस वर्डका त्यहाँभित्रका केही सेटिङहरू बिग्रिएका हुन सक्छन्, त्यो चेक गर्नुहोला। जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने अगाडिको क्यापिटल लेटर टाइप गर्ने हो भने चाहिँ त्यो आधा अक्षर आउने हैन। अब जस्तो तपाईँहरू प्रीतिमा टाइप गर्नुहुन्छ भने त्यस्तो कुखुहरू आउँदाखेरि नआउने टाइपको हुन्छ नि त, हो त्यस्तो एकचोटि सेटिङ चेक गर्नुहोला। त्यो सेटिङ कसरी चेक गर्ने भन्ने कुरा म अर्को भिडियोमा पनि देखाउनेछु तपाईँहरूलाई, यदि प्रीतिमा हुनुहुन्छ भने। यदि तपाईँ युनिकोडमा टाइप गर्नुहुन्छ भने त्यति प्रब्लम हुँदैन ती सेटिङहरूले। अनि अर्को कुरा भनेको अब तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको त्यो लोकसेवा आयोगबाट खटिएका कर्मचारीहरूले तपाईँले केही निर्देशन दिनुहुन्छ, त्यही निर्देशन बमोजिम मात्रै त्यहाँ तपाईँहरूले काम गर्नुहोला। आफू खुसी काम गर्न लाग्नु भने तपाईँलाई त्यहाँ अप्ठ्यारो पर्न सक्छ है त। अब निर्देशनहरू कस्तो कस्तो किसिमको निर्देशन आउन सक्छ त भन्दा तपाईँले एकदमै ख्याल गर्नुपर्ने कुरा पहिलो भनेको तपाईँले डेस्कटपमा नयाँ फोल्डर बनाउनुहोस् भन्छ हैन, भन्नुहुन्छ उहाँ खट्नु भएको एकजना मात्रै हुनुहुन्न, त्यहाँ धेरैजना हुनुहुन्छ, तपाईँ कति पनि नर्भस नभएर बसिदिनु होला, त्यहाँ 4-5 जना नै हुनुहुन्छ। त्यसको लागि तपाईँले आत्मविश्वासका साथ बस्नुपर्ने हुन्छ। कोही पनि होइन, आफूलाई एकदमै आफूलाई मात्रै फोकस गर्नुहोस्, अरूलाई अरूतिर ध्यान नदिनुहोस् मेन कुरा। र लोकसेवा आयोगबाट खटिएका कर्मचारीको निर्देशन चाहिँ ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ। डेस्कटपमा फोल्डर बनाउने र फोल्डरको नाम जहिले पनि आफ्नो रोल नम्बर राख्नुहोला।
हैन। कहिलेकाहीँ फोल्डर बनाइसकेपछि त्यो फोल्डरको नाम के राख्ने भनेर अन्यल हुन्छ नि त हैन। अब त्यो कसैले आफ्नो नाम राखेको हुन्छ क्या, नाम राखेको देख्यो भने गाली गर्नुहुन्छ, त्यस्तो चाहिँ तपाईँले गल्ती नगर्नुहोला। यदि त्यहाँ गाली गर्न बित्तिकै तपाईँको माइन्ड चाहिँ नेगेटिभ हुन्छ, अर्कै कुरा सोचिन्छ या बिग्रियो भन्ने टाइपको पहिले नै फिल हुन्छ र तपाईँ त्यहाँ राम्रोसँग आफ्नो काम गर्न सक्नु हुँदैन। त्यो कारणले तपाईँ एकदमै एकदम कन्ट्रोल, आफ्नो मनलाई कन्ट्रोल गरेर, मनलाई शान्त रहेर तपाईँ फोकसका साथ काम गर्नुहोला है त। अब फोल्डर बनाइसकेपछि त्यो फोल्डरभित्र तपाईँलाई चाहिँ फाइल बनाउनुहोस् भन्छ हैन। तपाईँले फाइल बनाउँदाखेरि एमएस वर्डका चारवटा फाइल बनाइहाल्नु सिधै है। एउटा फाइल बनाइसके त्यसलाई कपी पेस्ट गर्न मिल्छ मजाले। तपाईँलाई कसरी गर्ने त्यो पनि म अर्को भिडियोमा सिकाउने छु। एमएस वर्डका चारवटा फाइल बनाउने, चारवटा फाइल बनाइसकेपछि फाइलको नाम के दिने त भन्ने कुराहरू हुन्छ। जस्तो नेपाली टाइपिङ हुन्छ, नेपाली टाइपिङ भनेर एउटा फाइलको नाम दिने, अर्को फाइलको नाम इङ्ग्लिस टाइपिङ दिने, अर्को फाइलको नाम वर्ड सेटिङ दिने र अर्को फाइलको नाम विन्डोज अर्थात् इमेल इन्टरनेट भनेर दिने है त। यति गरिसकेपछि तपाईँ अब मजाले तपाईँको एउटा काम सकियो। त्यो काम सकिए लगत्तै अब चाहिँ हजुरले के गर्नु पर्यो भन्दा बस्नुपर्छ, मजाले फाइल तयार गर्नुहोस्। फाइल तयार गरिसकेपछि अब तपाईँलाई भन्ने छन्, अब तपाईँ नेपाली टाइपिङको लागि तयार हुनुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ र तपाईँ एकदमै तयारी अवस्थामा हुने र नेपाली टाइपिङको फाइल खोलेर रेडी अवस्थामा हुने र फन्ट साइजलाई 14 बनाउने। यदि तपाईँ नेपाली टाइपिङ गर्दै हुनुहुन्छ पृथ्वी फन्टमा भने 14 फन्ट साइज अलिकति सानो हुनसक्छ, तपाईँ 16 सम्म बनाउन सक्नुहुन्छ। यदि 14 पनि ठिकै हुन्छ र यदि तपाईँ युनिकोडमा टाइप गर्नुहुन्छ भने 14 साइज त पर्फेक्ट नै हुन्छ है त। त्यो गरेर तयार अवस्थामा बस्ने र तपाईँको अगाडि नेपाली शब्दसहितको एउटा पेपर उल्टो पारेर राखिदिनु भएको हुन्छ। त्यो पेपरलाई उहाँको अनुमति बिना नछुनुहोला। उहाँले ल अब नेपाली टाइपिङ सुरु भयो है भनिसकेपछि मात्रै तपाईँले त्यसलाई ओपन गरेर टाइप गर्न सुरु गर्नुहोला है त। नेपाली टाइपिङको समय तपाईँलाई जम्मा 5 मिनटको समय हुनेछ र 5 मिनट सकिनुभन्दा थोरै अगाडि उहाँहरूले अब टाइम सकिँदैछ है भनेर जनघन्टी पनि दिनुहुन्छ र 5 मिनट सकियो भन्न बित्तिकै तपाईँले टाइप गर्न बन्द गर्नुहोला र टाइप बन्द गरिसकेपछि सेभ गरेर कन्ट्रोल एस भनेको गरिराख्नु होला है। कहिलेकाहीँ जेनेरेटर नजोडिएको कम्प्युटर छ भने त्यो अफ हुनसक्छ, डेस्कटप अभियसली अफ भयो भने तपाईँले टाइप गरेको कुराहरू उडेर जान्छ। त्यसको लागि कन्ट्रोल एस गर्ने चाहिँ बानी बसाल्दै जानु होला है त। कन्ट्रोल एस गरेर ट्याक्क तपाईँ त्यसलाई क्लोज गरेर क्लोज गरिदिनुहोस्। त्यो फाइललाई, त्यो नेपाल टाइपिङको फाइललाई सेभ गरिसकेपछि क्लोज गरिदिनुहोस्। र फेरि केही समयपछि अब तपाईँलाई इङ्ग्लिस टाइपको टेस्ट आउनेछ र इङ्ग्लिस टाइपको टेस्ट पनि तपाईँलाई 5 मिनटको समय हुनेछ। अगाडि भने जस्तै अब सुरु गर्नुहोस् नभन्दासम्म तपाईँ नेपाली के अरे सरी इङ्ग्लिस टाइपिङको पेपरलाई पनि तपाईँ नछुनुहोला र टाइपिङ सुरु भन्न बित्तिकै तपाईँ त्यसलाई सुल्टो बनाएर टाइप सुरु गर्नुहोला र टाइपिङ सकिन बित्तिकै स्टप भन्न बित्तिकै तपाईँ कन्ट्रोल एस गरेर त्यो फाइललाई पनि क्लोज गरिदिनु होला है। अब यति गरिसकेपछि तपाईँ अब जुन वर्ड सेटिङ गर्नुहुन्छ र इमेल इन्टरनेट र विन्डोज बेसिकका कुराहरू गर्नुहुन्छ, त्यो फाइल चाहिँ अब तपाईँ जुनसुकै फाइललाई ओपन गरेर काम सुरु गर्न सक्नुहुन्छ हैन। एकमुष्ट तपाईँको 5 अङ्कको लागि 5 मिनटको लागि तपाईँलाई एउटा त्यो सेटिङवाला पत्र आउँछ। त्यो सेटिङ तथा एप्लिकेसनवाला प्रश्न पत्रलाई तपाईँले जुनसुकै जुन सजिलो लाग्छ त्यहीबाट सुरु गर्नु सक्नुहुन्छ है त। अनि एउटा कुरा चाहिँ तपाईँले के कुरा पनि ध्यान दिनु होला भने त्यो नेपाल टाइपिङ इङ्ग्लिस टाइपिङ मैले अगाडि भने नि क्लोज गरेर राख्नु होला क्या, त्यहाँ ओपनै नराख्नु होला, तपाईँले त्यसले चाहिँ झुक्क्याउन सक्छ। र अर्को कुरा भनेको जस्तो एप्लिकेसन वर्ड एप्लिकेसनको र अर्को इमेल इन्टरनेटको सेटिङहरू मिलाउनलाई दुईवटा वर्डको फाइल छ नि त, त्यो फाइल पनि जुन काम गर्नुभएको छ त्यही मात्रै ओपन गर्नु होला, अर्को नगर्नु होला, त्यहाँ पनि तपाईँ झुक्किन सक्नुहुन्छ। त्यो कारणले है त यति कुरालाई ध्यान दिनु होला। यति कुरा ध्यान दियो भने तपाईँको एउटा राम्रो तयारी हुन सक्छ र एउटा राम्रो बन्न सक्छ है त। ल आजको भिडियो यति नै। अब तपाईँलाई म प्र्याक्टिकल्ली अहिले चाहिँ यो भनेको एउटा प्रिपेयर कसरी हुने भन्ने कुरा एउटा सामान्य जानकारी भयो भने अबको आउने बाँकी भिडियोमा तपाईँलाई म प्र्याक्टिकल वेबाट कसरी गर्ने त, अहिले फाइल बनाउने कसरी बनाउने हैन, फोल्डर कसरी बनाउने, फोल्डरको नाम कसरी दिने, फाइलको नाम कसरी दिने, कसरी ओपन गर्ने, कसरी काम गर्ने भनेर म तपाईँलाई स्टेप वाइज भिडियो ल्याएर आउनेछु। कृपया हाम्रो च्यानलमा यदि तपाईँ जोडिनु भएको छैन भने जोडिनुहोला, सब्सक्राइब गर्नुहोला र आफ्नो नजिकैको बेल आइकनलाई पनि प्रेस गरेर तपाईँ हामीसँग जोड्न सक्नुहुन्छ। र यदि तपाईँका साथीहरू लोकसेवाको तयारी गरिराख्नु भएको छ, लिखित इक्जाम पास गरिसक्नु भएको छ र अब प्रयोगात्मक परीक्षा यानि कि कम्प्युटर स्किल टेस्टको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो उहाँहरूलाई पनि सेयर गरेर पठाउन सक्नुहुनेछ है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु हो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, हामी फेरि पुनः भेट हुने नै छौँ।